साल्ट ट्रेडिङ कर्पोरेशन लिमिटेड चितवनले विभिन्न कार्यक्रम गरी फेब्रुअरी महिनालाई आयोडिन महिनाको रूपमा मनाइरहेको छ। विभिन्न विद्यालयमा सचेतना, आश्रममा सहयोग सामाग्री वितरण, बिभिन्न क्षेत्रमा जनचेतना लगायत गाउँ गाउँका स्कुलहरुमा सचेतनाका धेरै कार्यक्रमहरू गरिरहेको छ। फेब्रुअरी महिनालाई आयोडिन महिनाका रूपमा मनाउने क्रममा मंगलपुरमा स्वास्थ्य चेतना कार्यक्रम सम्पन्न गरेको छ। भरतपुर महानगरपालिका 16 स्थित मंगलपुरको स्वास्थ्य चौकीमा आयोडिन सम्बन्धी स्वास्थ्यकर्मी स्तरीय कार्यक्रम सम्पन्न गरेको साल्ट ट्रेडिङ कर्पोरेशन लिमिटेड चितवन शाखाका प्रमुख बुद्धिविनोद दाहालले जानकारी दिनुभयो। एकजना मानिसले आयोडिन जीवनभर एक चम्चा मात्रै खाए पुग्ने भए पनि आयोडिनको सही प्रयोग गर्न नजान्दा अझै धेरै मानिसमा आयोडिनको कमीबाट हुने रोग लाग्ने गरेकाले सचेतना अभियानलाई व्यापकता पारिएको दाहालले बताउनुभयो। मानिसको शरीरमा आवश्यक मात्रामा आयोडिन मिसाइएको प्याकेटको नुन प्रयोग गर्नुपर्ने दाहाल बताउनुहुन्छ। दाल तरकारी पाक्ने बेलामा मात्र आयोडिनयुक्त प्याकेटको नुन हालेर खाँदा आयोडिनको आवश्यक मात्रा पाउन सकिने दाहालले बताउनुभयो।
आयोडिन महिनालाई फेब्रुअरी महिनाको रूपमा मनाउने सिलसिलामा चितवन जिल्लामा हालसम्ममा हामीले 5वटा स्कुल स्तरीय कार्यक्रम, 4वटा जनस्वास्थ्य स्तरीय कार्यक्रम, 3टा हाट बजार र सञ्चार माध्यमद्वारा सञ्चार प्रसारण गर्ने कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। जस अन्तर्गत मङ्गलपुरको चाहिँ जनस्वास्थ्य कार्यालयमा चाहिँ एउटा आयोडिन सम्बन्धीको चाहिँ सन्देशमूलक कार्यक्रम सञ्चालन गरियो र अबको दिनमा केही अझै एक हप्तासम्म चाहिँ फेब्रुअरी मन्थ बाँकी रहेको हुँदा त्यो समयमा चाहिँ हामीले एक्स्ट्रा दुई तिनवटा कार्यक्रम गर्ने चाहिँ योजना बनाएका छौँ। त्यो कार्यक्रमबाट पनि अत्यधिक मात्रामा जनचेतना फैलिने अपेक्षा राखेका छौँ र सबैलाई म के भन्न चाहन्छु भनेदेखि दुई बालबालिकाको चिन्ह भएको आयोडिनयुक्त नुन मात्रै प्रयोग गरौँ र भरिसके दाल तरकारी पाकिसकेपछि नुनको प्रयोग गर्ने गरियो भनेदेखि त्यसमा राखिएको आयोडिन सुरक्षित रहन्छ र हामी आयोडिनको कमीबाट हुने विकृतिबाट सहजै हामी चाहिँ बच्न सक्छौँ।
खास गरी आमाले गर्भ रहनु अघि, गर्भावस्थाको समयमा र गर्भावस्थापछि पनि नियमित रूपमा प्याकेटमा राखिएको आयोडिनयुक्त नुनको प्रयोग गर्नुपर्ने दाहाल बताउनुहुन्छ। आयोडिन मन्थमा चितवन जिल्लामा पत्रकार अन्तर्क्रिया, स्कुल सचेतना, स्वास्थ्यकर्मी स्तरीय कार्यक्रम, हाट बजारमा प्रचार प्रसार, आयोडिन सन्देश प्रसारण, तुल ब्यानर टाँस्ने कार्यक्रम लगायतका धेरै कार्यक्रम सम्पन्न भइसकेको दाहाल बताउनुहुन्छ। साल्ट ट्रेडिङले नेपालमा आयोडिनयुक्त नुन बिक्री वितरण गर्दै आएको छ। कार्यक्रममा कार्यालयका प्रशिक्षक नगेन्द्र बहादुर थापाले आयोडिनका कमीबाट हुने समस्या र बचावटका उपायहरूको बारेमा जानकारी गराउनु भएको थियो। महिलाले मात्रै सेवा सञ्चालन गरेको चितवनकै एकमात्र स्वास्थ्य चौकीलाई रोजेर आफूहरूले कार्यक्रम गरेको दाहाल बताउनुहुन्छ। कार्यक्रममा मङ्गलपुर स्वास्थ्य चौकीका प्रमुख ईश्वरा तिवारीले आयोडिनको महत्त्व मानव जीवनका लागि अत्यन्त आवश्यक रहेको बताउनु भएको थियो। मानिसमा आयोडिनको कमी भए लुलो लठ्याङ्ग्रो हुने, गलगाँड आउने, शारीरिक र मानसिक विकास कम हुने लगायतका धेरै समस्या हुने बताउँदै उहाँले दुई बालबालिकाको चिन्ह भएको आयोडिनयुक्त नुनको मात्रै सेवन गर्न आग्रह गर्नुभयो।